दोहोरी गायक बालचन्द्र बरालले गरे सुटुक्क दोस्रो बिहे।
नमस्ते, मेरो आज बिहा हो, निम्तो गर्न पाइनँ, बेहुली भेटाएर ट्याक्क बिहे गर्न आएको।
बिहेपछि श्रीमतीसहित बालचन्द्र आए मिडियामा। बिहेका रमाइला पल सम्झिँदै बालचन्द्रका श्रीमान श्रीमतीले हँसाएरै मुर्छा पारे।
ए आजको दिन भरैमा परियो थान दिएर बेपनी गरियो पञ्चे बाजाले।
हे बेगरियो छोराछोरी जन्माउने कहिले हो यो जाडोमा, साथ दिने मैले हो पञ्चे बाजाले।
हो हे छोराछोरी पाउन त पाइला, हामीलाई सिरेक चाइला कि नचाइला पञ्चे बाजा।
हे मनी हेर हो के रे खानदानी, तातो दिमला हिटरले भन्दा।
तपाईँले दोस्रो वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद भनिहाल्नुभयो।
बालचन्द्र सर किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
अब विवाह पनि के हेर्नु, झ्यालीपिटेर गर्नु भएन, दोस्रो बिहा पहिलो बिहा पो।
पहिलो बाबु झमझम भाषा बजाउनु।
कस्तो लागिरहेको छ नि बालचन्द्र बरालको श्रीमती बनिरहँदाखेरि?
My God,
एकदम म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर,
आज पर्सिन चाहिँ बिर्सिनु भयो क्या हो? मैले भनिरहेको थिएँ पर्सिन नि गर्नुपर्छ भने, त्यो चाहिँ बिर्सिनु भयो क्या हो, नत्र अरू चाहिँ सबै गर्नु भएको छ नि भयो।
सालीहरूले जुत्ता चाहिँ लुकाउनु भयो कि लुकाउनु भएन नि?
लुकाउनु भयो भने कहाँ झगडा पर्यो, भेना सालीहरूको तानातान भयो, यहाँ के के भयो भयो नि।
मान त राम्रै भयो होला नि, अब चलेको गायक अब बेहुला बन्दाखेरि
तर मैले दिइनँ।
लगभग रियल बिहेमा जस्तै भयो।
पैसा मागे त म बहिनी फिर्ता गरिदिने होला थिएँ नि त। त्यस्तो
जुठो खुवाउने काम पनि भयो बेहुला बेहुलीको।
जुठो त अब घरमा गएर खुवाउने हो नि, कहाँ पहिले खुवाउँछन् र?
खुवाउँछ,
सेलरोटी चाहिँ खाइयो होइन दाइ।
सेलरोटी खाइयो
खान त खानु भएको छ नि, ढाँट्नु भएको छ अलिकति।
होइन, सेलरोटी त्यसो चोरेर खाएको।
अनि सिन्दुर हाल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि भन?
कस्तो लास्टमा चाहिँ मन भक्कानियो मेरो।
अनि त्यो माइती घर छोड्दाखेरि पीडा हुने रहेछ।
मलाई हल्का आँसु नि आएको थियो के।
ए मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो। फोटो देखेर
ए घरको भाउजूसँग पनि कुरा भयो फोटो देखेपछि।
फोटो पहिले पठाइदिएको नि गाली खान्छु भनेर।
अनि यो माग त कर्दैन नि, रेणुकाको त माघमै बिहे हुन्छ भन्ने हल्ला छ नि बजारमा।
यो माग गर्दैन, बर्थडे मनाइन्छ, बिहे चाहिँ हुँदैन। गर्न मन हो उमेरमै बिहे त, केटा खोजी बाबाले दिए त, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साल नि नगर भन्छन् बाउले। Thank you.
बालचन्द्र भेनालाई अझ विशेष बधाई छ, आज बेहुला बन्नुभएको छ।
ओ my God, के को होला?
बेहुला बनेको तस्बिरहरू अहिले सार्वजनिक भएका छन्, भाइरल भइरहेका छन् होइन। तपाईँले दोस्रो वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद भनिहाल्नुभयो।
बालचन्द्र सर किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
अब विवाह पनि के हेर्नु, झ्यालीपिटेर गर्नु भएन, दोस्रो बिहा पहिलो भए पो,
पहिलो बाबु झमझम भाषा बजाउनु, त्यही पनि बेहुला एक्साइटेड भएर सताउँदै पर्छ।
पहिलो भए पो सबैलाई हल्ला फिजाउनु होइन। म टिकटकमा हालिदिइहालेँ, बर्बाद भयो।
अनि पछिल्लो समय त कलाकारहरूले सुटुक्क बिहे गरेका खबरहरू त सुन्नेको थियो, पछि मात्रै पोस्ट गरेको थाहा थियो। तपाईँले पनि त्यसै गर्नु भएन, सुटुक्क गर्नुभयो अनि सामाजिक सञ्जालमा आफैले प्रचार गर्नुभयो।
होइन, मैले त आजै गरेको, आजै हालेको, आजै टुङ्गियो मेरो बिहा त।
यता चाहिँ
होइन र?
हो
तपाईँहरूले किन सुटुक्क बिहे गर्नुभएको? कोही साथीभाइहरूलाई पनि खबर गर्नु भएन, एकाएक सामाजिक सञ्जालमा चर्चा मात्रै भयो बालचन्द्रले दोस्रो बिहे गरे भनेर मात्रै।
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्नु पर्दैन।
अनि हजुरले भन्नु न।
बेहुली बन्दाखेरि कस्तो अनुभव गर्नुभयो भन्नु आज?
कथाले मागे पछाडि सुटुक्क बिहे गऱ्यौँ अनि क्या आज हामीले।
कस्तो लागिरहेको छ नि बालचन्द्र बरालको श्रीमती बनिरहँदाखेरि?
My God,
एकदम म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, त्यही भनिदिनु त पऱ्यो नि। दुखी छु भन्नु भएन हो कि होइन भन्नु न।
बेहुली हुँदा नि को दुखी हुन्छ र न?
अनि म त एकदम खुसी छु।
माइती घर छोड्दा पनि दुखी हुनु भएन?
होइन, अब त्यो त छुट्टै छ कि, तर खुसी नै छु, छोड्नै पर्छ।
खुसी हुनुहुन्छ। बालचन्द्र बराल अब कता, बालचन्द्र भेनाले चाहिँ अब कता लैजाने हो त कान्छी श्रीमतीलाई आज?
घर कहाँ लाने हो र? घर लाने, घर गइसकेपछि ल तिम्रो बुढालाई बोलाऊ भन्ने, जाऊ भन्ने।
भने।
कस्तो एक दिनको लागि मात्रै हो विवाह?
होइन, सुटिङ अवधिभरि थियो, अब सकियो।
ए सुटिङमा पो तपाईँहरूले बिहा गर्नुभएको?
ओ हजुरले त साँच्चै भन्ने सोच्नुभयो क्या हो?
अनि हामी त साँच्चीकै बालचन्द्र बरालले दोस्रो बिहे गर्नुभयो भने
रिलमा हो, रिलमा हो, रियलमा होइन।
कस्तो हुँदो रहेछ दोस्रो पटक
म धोका दिँदिनँ। तर चाहिँ यस्तो हो, त्यो सुटिङ सेटमा बस्दाखेरि त्यो बेहुलाको ड्रेसअप लाउँदा अनि त्यो प्रक्रियाहरू पुरा गर्दा हुन्छ नि, त्यो अब जुन विवाहमा गर्नुपर्ने नित्य कर्महरू गर्दाखेरि चाहिँ कता कता साँच्चै हो यस्तो भइदियो भने के हुन्छ होला भन्ने चाहिँ मनमा फिल भइरहेको थियो। तर चाहिँ त्यो वास्तविकता होइन नि भन्ने फेरि एकैछिनमा फेरि वास्तविकता होइन, सुटिङ त हो भन्ने पनि लागिरहेको थियो फेरि।
ड्रेसअप लाउँदाखेरि चाहिँ साँच्चीकै बिहे गरेछु भन्ने आवाज भयो तपाईँलाई?
हो हो, त्यो घुम्दाखेरि अब हुन्छ नि, तिन फेर घुम्दाखेरि अनि सिन्दुरहरू लगाउँदाखेरि जग्गामा हुन्छ नि, होम बस्दाखेरि चाहिँ ओहो यस्तो भयो कि हेर्ने होला भन्ने चाहिँ पिर भइरहेको थियो।
कतै कतै साँच्चीकै बिहे पो गरेछु कि भन्ने त आवाज गर्नु भएन?
यस्तो भयो भने के हुन्छ होला भन्ने भइरहेको थियो।
हजुर।
अनि घरको बुढीले नि कस्तो मन त, मेरो मन त कस्तो कस्तो लाग्यो मलाई भन्दै थियो। फोटो देखेर,
ए घरको भाउजूसँग पनि कुरा भयो फोटो देखेपछि?
फोटो पहिल्यै पठाइदिएको नि गाली खान्छु भनेर।
भेना विवाहका केही रमाइला दृश्यहरू सम्झौँ न होइन। पहिला जन्ती बर्सिने अनि सिन्दुर हाल्ने, जुठो खुवाउने अनि तान्ने, लुगा तान्ने के के गर्छ दुलाहा दुलेपछिले, र असाध्यै रमाइला दृश्यहरू हुन्छन्। हुन त आफ्नै विवाहमा तान्नु भयो या तान्नु भएन त्यो त नसोधौँ, आज चाहिँ कतिको भयो नि ती विवाहमा गर्ने ती रमाइला स्टेपहरू चाहिँ?
लगभग अब यस्तो हो, सुटिङमा पनि पुरै देखाउनु पर्छ, देखाउन चाहिँ चाहिने जति चाहिँ गर्नु भएको छ। त तान्नेदेखि लिएर सिन्दुर हाल्नेदेखि लिएर घुम्नेदेखि लिएर सबै गराउनु भएको छ।
ओके, बेहुलीले जन्ती बर्सिँदाखेरिको त्यो अनुभव केही छ?
आज पर्सिन चाहिँ बिर्सिनु भयो क्या हो? मैले भनिरहेको थिएँ पर्सिनी गर्नुपर्छ भने, त्यो चाहिँ बिर्सिनु भयो क्या हो, नत्र अरू चाहिँ सबै गर्नु भएको छ।
भनेको पहिलाको याद छ बेहुली पर्सिँदाखेरि?
पहिला हाम्रो त सटाक सुटुक बिहे भयो हो, त्यही भएर त्यति धेरै अनुभव चाहिँ छैन। लकडाउनमै बिहे भयो मेरो चाहिँ।
हजुर,
सटाक सुटुक बिहे भएको कारणले गर्दा मान्छेहरू जम्मा भएर धुमधाम पर्छेर जन्ती लगेर गएको होइन, गएपछि लिएर आयो, त्यही भएर जन्ती लानै पाइएन,
भनेको त्यो रहर पनि आज पुरा भएन।
पुरा गरियो।
यो हो कि?
कलाकारले त लगभग अब यस्तो हुन्छ, रियलमा गर्न नपाए रिलमा चाहिँ धेरै इच्छा रहरहरू पुरा गरेर हुन्छन् क्या।
ओके,
आज त्यही बेहुलाको ड्रेस लगायो, इच्छा पुरा गरियो, बिहे पनि गरियो, अनुभव यस्तो हुँदो रहेछ भन्ने भयो।
सालीहरूले जुत्ता चाहिँ लुकाउनु भयो कि लुकाउनु भएन नि?
लुकाउनु भयो भने कहाँ झगडा पर्यो, भेना सालीहरूको तानातान भयो, यहाँ के के भयो भयो नि।
हो, डिमान्ड त राम्रै भयो होला नि अब चलेको गायक अब बेहुला बन्दाखेरि।
हजुर छुट्नु भयो हजुर। तर मैले दिइनँ।
लगभग रियल बिहेमा जस्तै भयो।
पैसा मागे त म बहिनी फिर्ता गरिदिने होला थिएँ नि त त्यस्तो। ठिक।
रियल बिहेमा जस्तै भयो लगभग आधी त।
हेर्नु त तपाईँको बहिनीहरूलाई त पैसा दिनु भनेर जुत्ता मात्रै लुकाउनु भयो।
अँ त नि, के पैसा खै त नि दिएको हजुरले?
कति लोभी हो क्या, कति लोभी श्रीमान हो क्या तपाईँको त।
अँ साह्रै लोभी हुनुहुँदो रहेछ।
म नचाहिने कुरामा खर्च गर्दिनँ।
ओके, जुठो खुवाउने काम पनि भयो बेहुला बेहुलीको?
जुठो त अब घरमा गएर खुवाउने हो नि, कहाँ पहिले खुवाउँछन् र?
खुवाउँछन् नि बिहेमा, दही खुवाउँछन्, दही जग्गाभित्र दही खुवाउँछन्, केरा खुवाउँछन्।
होइन नि, होइन, बिहेभित्रै त खुवाउँदैनन् नि। खास घरमा लैसकेपछि भित्र आइसकेपछि मात्रै हो क्या जुठो खुवाउने, अहिले त खुवाउँदैनन्।
हामीले सेलरोटी चाहिँ खाइयो होइन दाइ।
सेलरोटी खाइयो।
खान त खानु भएको छ नि, ढाँट्नु भएको छ अलिकति।
होइन, सेलरोटी त्यसो चोरेर खाएको हो।
ओके, विवाहका केही रमाइलो प्रसङ्गको कुरा हो नि भनेका।
हो,
अब बेहुला बेहुलीले एउटा के तान्छन् होइन, त्यहाँ त ठ्याक्कै मलाई नाम आएन।
त्यो पनि तानिसकियो के,
कसले जित्यो त नि?
अँ त्यो पनि तानेको, मैले उहाँलाई नै जित्न दिएको हो के।
हामीले जित्यो नि।
किन हो मन परे मान्छेले जित्न दिनु भयो क्या हो?
अँ बिचरा कति दुःख दिनु भनेर के, बल्ली त म पनि छु तर उहाँलाई नै दिएको क्या मैले, उहाँलाई नै जित्न।
हजुर। ए अनि सिन्दुर हाल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि भन?
कस्तो भयो?
सिन्दुर होइन, अलिकति यो साँच वास्तविक भइदिए त हो बर्बाद हुन्थ्यो क्या जस्तो लागिरहेको थियो। तर त्यही नि घरमा बुढीले कता मन दुखाउँछ क्या भिडियो हेरेपछि भन्ने पनि लागिरहेको थियो। अब त्यहाँ चाहिँ अब हामीले असली सिन्दुर नभएर अरू नर्मल चिज नै प्रयोग गरिरहेको थियौँ नि त, देखाउन हाले जस्तो गरेर। त्यही भएर पनि त्यो गर्दा होइन यो त साँच्चीकै होइन भन्ने पनि लागिरहेको थियो फेरि।
कतै कतै यसो मुटु सिरिङ्ग
कतै कतै
अँ
सिरिङ्ग भएन?
भइरहेको थियो, मुटु सिरिङ सिरिङ भइरहेको थियो।
मन दुख्यो भन्नुभएको थियो, कस्तो मन दुख्यो है, यो त सेम हुँदो रहेछ। दाइले बिचरा मन दुख्यो, कस्तो मन दुख्यो भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, हामी चाहिँ दाजु बहिनी हो, भाउजूले नि मन नदुखाउनु यो भिडियो हेरेर होइन।
हजुर। ओके, होइन तपाईँ के गरेको होला त भनेर बुझ्नुहुन्छ नि त।
के
अब तपाईँहरूको टाइटल पनि त्यस्तै आउँछ सुरुमा, अनि त्यसपछि भिडियोको फोटोसोटो पनि त्यस्तै आउँछ। एकछिन हाइलाइटमा सबै कुरा नखोल्दाखेरि त्यही हाइलाइटले गर्दा हामीले गाली नै खान्छु मैले।
खान सक्छु, त ठिकै छ, केही भएन होइन। पछि पुरै हेर्नेले चाहिँ अब हेरे ऊ त झुक्काउनु भएको रहेछ भन्ने हुन्छ, नहेरिकन झ्याप्पै कमेन्ट गर्नेले गाली गर्नुहुन्छ।
भिडियो पुरै हेरिदिनु होला भन्नु के।
पुरा भिडियो हेर्नु होला।
कतिले त म्युजिक भिडियो सुटिङ भनेर बुझ्नु होला, कतिले त साँच्चीकै भनेर बुझ्नुहुन्छ।
होइन बुझ्नुहुन्न, कतिले बुझ्नुहुन्न। किन पहिलो विवाह भनेको भए त खुसी भएर कङ्ग्रेचुलेसन भन्नुहुन्थ्यो, त्यहाँ दोस्रो विवाह भनेर आउँछ होला, दोस्रो विवाहले धोका दियो, कलाकारले सबै यस्तो गर्दो रहेछन् भन्ने हुनसक्छ नि त, फेरि त्यही भएर आउन सक्छ क्या।
के छ, अलिअलि गाली ताली आयो भने त केही प्रभावै पर्दैन नि, कस्ता कस्ता गाली त आयो जिन्दगीमा होइन।
होइन होइन, यस्तो त्यस्तो छ होइन, त्यो गाली ताली भन्ने कुरा त अब त्यो त नर्मलै लाग्छ, किनभने सबै कुरा नबुझेर गर्ने कमेन्ट गर्नु गाली गर्नु भन्ने कुरा त उहाँ आफै गलत भएर हो क्या। सबै कुरो बुझेर सबै कुरो थाहा भएर गर्नुभयो भने त अब थाहा उहाँले चाहिँ सबै कुरो थाहा हुँदा पनि गाली गर्नुहुन्छ भने त छुट्टै कुरा छ, थाहा नभएको नि यथार्थ कुरा थाहा नभए पनि गाली गर्नुहुन्छ भने उहाँ गलत हो फेरि।
फेरि सुटिङमा बिहे रियलको जस्तै गर्नु पर्यो, त्यो दृश्यहरू जे हो त्यही देखाउनु पर्यो।
त्यो त होइन, त्यो त यस्तो हामीले त हरेक चिजहरू रियल हो कि फिल्म हेर्नुहोस् तपाईँले त्यत्तिकै हो कि जस्तो हुन्छ, हामी रुन्छौँ हेर्छौँ कति फिल्महरूले होइन, अब कति हलमा गएर धाइधाइ हेरेर आउँछौँ रियल जस्तो लागेर, गीत पनि रियल जस्तो लागेर त आफूले सबै कुरा सबै गीतहरू पुरा हेर्छौँ बजाइरहन्छौँ, मनपर्छ होइन, सबै कुराहरू सबै यथार्थ कहाँ हुन्छ त नि होइन।
ओके, तपाईँ त माइती घर छोड्दाखेरि डाको छोडेर रुनु भएको थियो अरे हो सिन्दुर हाल्दाखेरि?
हो नि, अनि म त के अरे लास्टमा चाहिँ कस्तो मन भकानी हो कि साँच्चै हो कि जस्तो नि लाग्यो क्या मलाई त। एकदम मन भकानी हो, तर ठिकै छ अब रियल त होइन नि त। अनि फेरि त्यो सम्झेँ, तर कस्तो लास्टमा चाहिँ मन भकानी हो मेरो।
त्यो माइती घर छोड्दाखेरि पीडा हुने रहेछ।
मलाई हल्का आँसु नि आएको थियो कि साँच्चै हो।
ओके, कतिलाई थाहा नहुन सक्छ, लोकप्रिय मोडल शरद एलजी भनेर चिन्नु भएको छ, उहाँको चाहिँ तपाईँ धर्मपत्नी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, आज खुलस्त भयो भन्ने अरे। कतिले त चिन्नु भएको थियो होइन, अब कतिले चिन्नु भएको थिएन, आज सबैजनाले चिन्नुभयो।
हजुर। ओके, भनेको आज विवाह भयो रिलमा, त्यही पनि दर्शकहरूले बधाई दिनु होला, यद्यपि केही
हजुर रिलमा,
रियलमा पहिले भइसकेको छ।
छैन रियलमा तपाईँहरू दुवैजनाको बिहे भएर पनि भट्याङ भुट्याङ भइसकेको छ त्यहीतिर।
रिलमा पहिल्यै
हजुर हजुर, हामी एकदम हामी लाइसेन्स प्राप्त।
लाइसेन्स निस्किसक्यो।
ओके, अब के छ, एउटा त पञ्चेबाजाको गीत सुनाउनु भएन तपाईँहरूको पोहोर साल आएको,
पञ्चे बाजा त खास अब रेणुका बहिनीको गीत हो होइन, उहाँले सुनाउनु पर्ने, उहाँ निस्किसक्नुभयो।
अरू अरू गीत सुनाउन, अरू गीत सुनाउन, तपाईँहरूको पोहोर साल आएको थियो नि सन्तारानी परिवार र तपाईँको पञ्चेबाजा।
हजुर, पोहोर साल ए याद गर्नुभएको रहेछ। पञ्चे बाजा। ए मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो, फेरि भेट कहिले हो कहिले हो तिम्रो झल्को आइरहने जहिले हो न कालो न गोरो, मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो। धन्यवाद।
ओके, अब तपाईँ पनि मिठो गीत गाउनुहुन्छ, साथीहरूले एक एक टुक्का दोहोरी पो राख्ने भन्न थाल्नुभयो, के छ एउटा रमाइलो भाकामा? अब आज बिहा गर्नुभएको बेहुला बेहुली भरे घर गएपछि कस्तो कुराकानी हुँदो रहेछ, थोरै दोहोरीमै प्रस्तुत गरौँ न अब।
ल
ए आजको दिन भरैमा परियो थान दिएर बेपनी गरियो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे हामीलाई देखि सबको मन खान्छ कि पुसको जाडो सजिलै जान्छ कि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गरेँ मजाले।
के हो हो। हे उसको जाडो सजिलै गए त तिमी र म साथैमा भए त पञ्चे बाजाले, हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे बेगरियो छोराछोरी जन्माउने कहिले हो यो जाडोमा, साथ दिने मैले हो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गरे मजाले।
हो खडा चिनी। हे
ल है छोराछोरी कहिले भन्ने कुरो आइसक्यो यहाँ अब।
हे छोराछोरी पाउन त पाइला, हामीलाई सिरेक चाइला कि नचाइला पञ्चे बाजा, हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे मनी हेर हो के रे खानदानी, तातो दिमला हिटरले भन्दा
ओहो
पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गरे मजाले।
ल है भेना कडाइ कडाइ।
भयो सकिएन क्या।
जे होस् जाडोमा हिटर तापिन्छ, हिटरले भन्दा नि न्यानो माया दिन्छु भनेपछि अब।
हो होइन, अब आफ्नो मान्छे साथमा भएपछि अटोमेटिक न्यानो हुन्छ होइन, त्यसलाई नराम्रो नसोचौँ, ठिक छ।
ओके
यो जोडी जुराउने चाहिँ आज मेन लमी भनेको चाहिँ रेणुका हुनुहुन्छ होइन? अरूको जोडी जुराउने, आफ्नो जोडी चाहिँ कहिले जुराउने अब?
ओके, रेणुकाजी भनिदिनुहोस् आज।
मेरो जोडी पनि एलिनाको चाहना अनुसार म अलिक छिटै जुराउँछु। अहिलेलाई भने अब सुटिङहरूमा मात्रै जोडी जुराउँदा र अरूको जोडी मिलाउँदा ठिक्क छ मलाई।
अनि तपाईँ आफ्नो लागि पनि समय छुट्याउनु पर्यो नि, सधैँ अरूको जोडी जुराइदिएर हुन्छ?
होइन ठिक छ, मेरो अझ उमेर भएको छैन, केटकेटी नै छु, त्यो भएर मलाई हतार छैन।
अनि यो माघ त कट्र्दैन नि, रेणुकाको त माघमै बिहे हुन्छ भन्ने हल्ला छ नि बजारमा।
यो माघ कर्दैन, बर्थडे मनाइन्छ, बिहे चाहिँ हुँदैन।
हजुर।
यो माघ नकर्दै बर्थडेको केक काटिन्छ, तर बिहे चाहिँ अलिक गाह्रै छ।
अनि स्पेसल मान्छेले केक काट्ने हो रे भन्ने छ फेरि चर्चा।
अब त्यो मलाई थाहा हुन्न, मलाई भन्दा बढी हजुरलाई थाहा हुन्छ। अब त्यो हजुरलाई थाहा पाएको भए होला, तर मलाई चाहिँ म एकदम अननाउन छु यो विषयमा।
हजुर। ओके, आज जोडी बनाइदिनु भयो बालचन्द्र बरालको, दोस्रो बिहे नि गराइदिनु भयो तपाईँले।
हजुर, बालचन्द दाईको पनि दोस्रो बिहे, साथमा हिजोसम्मकी बुहारी, आजकी भाउजूको पनि दोस्रो बिहे।
ओके, भने कथावस्तु त्यस्तै खालको थियो आज, उहाँलाई बेहुला बेहुलीमै उतार्नु पर्ने।
यस कथाले हजुर बेहुला बेहुलीको आज विशेष भूमिका थियो, त्यो हुनाले अलिक विशेष मान्छेलाई नै बेहुला बेहुली बनाएँ मैले।
ओ my God,
हजुर
अब मैले यति बेला एकदमै धेरै मिस गरेँ, जसको लय शब्द स्वर थियो उहाँ नै हामीसँग हुनुहुन्न आज, रबिन लामिछाने।
हजुर।
अनि रबिनजीले र मैले गाएको गीत जस हामी धेरैजनाको सहकार्यमा भयो। सुमन दाई, बालचन्द्र दाई, निरुता, सपना, शरद लगायत मेरो अङ्कल आन्टी सबैजना एकदम मलाई साथ दिनुहुने, सबैलाई विशेष धन्यवाद। त्यही हो।
भनेको यो चाहिँ बिल्कुल नयाँ पञ्चेबाजा गीतको सुटिङमा कैद गरेका दृश्यहरू हुन्, फोटाहरू हुन् होइन आज।
के
हजुर, गीत अलि पुरानो, भिडियो नयाँ। हजुर
तपाईँहरू रबिन लामिछाने र तपाईँले गाउनुभएको, कलाकारहरू चाहिँ धेरैले अभिनय गर्नुभएको छ, के के हो?
हजुर, 6 जनाको अभिनय भयो।
ओके, तपाईँको चाहिँ के रोल छ नि आजको गीतमा?
मेरो त गायिका मात्रै
कि लमीको रोल छ कि?
होइन, मेरो म खै गायिका पनि अब अलिअलि कता कता नाच जस्तो गरेको छु, ढङ्ग नभई नभई
ओके, लिपसिङ दिनुभएको छ।
लिपसिङ दिएको छु। हजुर
कतै अरूको बिहे गराइदिँदाखेरि आफ्नो चाहिँ बिहे गर्न पाए हुन्थ्यो भन्ने रहर चाहिँ लाग्दैन मनमा?
नाइ, अब अरूको देखेरै अब खासै बिहे गरेको जोडीहरू खुसी देखाएको छैन, त्यो भएर रहर छैन मलाई अरू बिहे गरेको जोडी मैले कोही खुसी देखाएको छैन है।
कि अगाउनु भयो अरूको जोडी देखेर?
हामी खुसी छौँ, हामी यहाँ दुईटा गरेर त खुसी छौँ।
त्यो दुईवटा गरे खुसी हो दाइ, खै थाहा भएन, जस मलाई त्यस्तो हतार छैन।
अनि I'm so happy.
बाजा बज्दा कता कता रहर त अफकोर्स लगाइहाल्छ, तर बिहे गरौँ भन्ने हतार छैन।
हजुर, छैन। ओके, तपाईँसँगै सुमनजी पनि प्ले हुनुभएको छैन आज म्युजिक भिडियोमा?
हजुर हजुर हुनुभएको छ।
के तपाईँहरू दुईजना जोडी भएर प्ले हुनुभयो कि के हो?
हजुर, जोडी भएर प्ले भएको छ। आज हाम्रो दुईवटा गीतको पनि थियो सुटिङ, एउटा सुमन दाइले र मैले नै गाएको पनि थियो।
हजुर।
सुमन दाई पनि हुनुहुन्थ्यो, जस दाई अहिले आफ्नो कामले निस्किसक्नु भएको छ, दाईलाई पनि मिस गऱ्यौँ हामीले यति बेला।
भनेको दुला दुलैको लुगा चाहिँ तपाईँहरू लगाउनु भएन दुईजनाले?
लगाइएन।
लगाइएन।
मलाई चाहिँ बिहे अघि दुलै बन्न खासै मन छैन, नत्र बन्थ्यो होला। बिहे अब एकैचोटि दुलैको रूप चाहिँ बिहेमै देखाइदिने भनेर लगाइएन।
ओके, सपनाजीको चाहिँ के छ आज यो म्युजिक भिडियोमा भूमिका चाहिँ? तपाईँ पनि मोडलिङमै देखिनु भएको छ,
आफै बोल्नु पर्यो।
हजुर हजुर
कस्तो भयो नि यो टिमसँगको सहकार्यहरू त? एकदम लाइभ दोरीका जल्दा बल्दा सुमन परियार, बालचन्द्र बराल, रेणुका भट्टराईदेखि लिएर जम्बो टोली नै हुनुहुँदो रहेछ यहाँ त आज।
हजुर, एकदम रमाइलो भयो उहाँहरूसँग।
रमाइलो भयो।
हजुर,
किन धेरै बोल्न तपाईँ लाज मान्नु भयो कि अथवा बेहुलाको आडैमा बसेर हो कि के हो यो चाहिँ?
मेरो फर्स्ट टाइम हो नि त, अन्त म एकदमै नर्भस भइरहेको छु कि, अनि त्यही भएर मलाई एकदमै।
नर्भस हुनुभएको छ होइन? तपाईँ पनि ओके यही टिममा जोडेर आज म्युजिक भिडियोमा प्ले हुनुभएको छ। अरू केही छ भन्नुपर्ने?
अरू विशेष केही पनि छैन। मेरो मायालाई अनि उहाँहरूलाई एकदमै Thank you भन्न चाहन्छु मलाई जोड दिनुभएकोमा।
केही छैन।
अरू त के भनौँ,
हजुर, के तपाईँ चाहिँ विवाह भइसकेको हो कि विवाह गर्ने बाँकी हुनुहुन्छ?
बाँकी नै छ अझै।
बाँकी नै छ। रहर लाग्दैन यसरी साथीभाइहरूको विवाहमा आउँदा नाच्दा होइन, सँगैका साथीहरूको छोराछोरी खेलाउँदाखेरि आफूलाई कतिको रहर लाग्छ नि?
खै अहिलेसम्म त्यस्तो रहर भनेर लागेको छैन,
हजुर,
अब पछि हेरौँ के हुन्छ।
ओके, समय टिकटकतिर निकै फेमस हुनुहुन्छ होइन, सबैले रुचाउनु भएको छ, तपाईँको भिडियोहरू पनि धेरैले हेर्नु भएको छ।
समयले जुराउँछ,
सम्भवतः आज पनि बालचन्द्र बरालसँगको त्यो टिकटक भिडियोहरू असाध्यै रुचाउनु भएको थियो। यता कता अरूको जोडी देख्दाखेरि चाहिँ रहर चाहिँ मनमा चाहिँ कतिको लाग्छ नि, ठ्याक्कै भनिदिनुहोस् त आज,
छैन त्यस्तो रहर लाग्ने त केही पनि
कि अगाउनुहुन्छ अरूको जोडी देखेर?
बिस्तारै रहर गर्नुहोस्, पुस
नै। अब
अगाएको पनि छैन, बेला हुँदैछ होइन,
माघको महिना छ।
ए उमेर पुगेको छैन भनेर बुझौँ।
उमेर पनि पुग्यो, अब सबै कुरा रेडी छ, केटा भए छैन।
पुग्दै पुग्दै छ उमेर।
अब तपाईँ कहिले हो त यताको त मिलाइदिनु हो, तपाईँ पनि त मिलाइदियो हो त अनि।
उसको मिलाइदिएको छु मैले, अब खासै 2-3 महिना कट्दैन होला सायद सपना पनि है, मेरो विचारमा 81 साल कट्दैन।
ए 81 साल कट्दैन भनेपछि जन्ती बाख्रा झोला खान पाइने भयो।
हजुर, जन्ते बाख्रो कहाँ खानुहुन्छ दाइ? लु दाइजू लिएर जानुपर्छ उसको बिहेमा।
कस्तो केटाकोमा त खान पाइयो नि त
तपाईँलाई केटाको निम्ति आउँदैन, तपाईँ केटीबाट जानु
होइन, आउन नि त सक्छ नि, के थाहा त अनि।
अनि चेलीकोमै खानु नि त, पैसा तिरेर मजाले गर्दा दिएर खानुहोस् के हो।
आउँदैन तपाईँले न पैसा तिरेर खानु न। हजुर, पैसा दिने कुरामा काम हात नकमाउनुहोस् नि दाइ।
ओके हस् ल, ओके। त बालचन्द्र सरसँग
अघि बढ्नुहोस् हजुर।
ओके ल,
थोरै जोड्यौँ, गीत सुनौ पहिला, के छ आजको नयाँ गीत सुन्न मिल्छ?
आजको गीत त अब एकैचोटि हामी युट्युबमा आएपछि मात्रै सुन्नेछौँ।
हजुर
अहिलेलाई चाहिँ धन्यवाद। म चाहिँ निस्किन्छु एकछिन दाइ भाउजूसँग कुरा गर्न हजुरहरू है, अलिकति बिजी छु। गीत चाहिँ आज नगर्ने नगाउने, अरू अरू दाईको प्रस्तुति सुन्न पाइयो है, तर आजको गीत चाहिँ पछि नै सुनौला।
हजुर, ओके, कहिले आउँछ नि गीत?
अब यो पुसको महिना छ, यो पुसमा खासै बिहे हुँदैन, त्यो भएर माघ लाग्दा साथ रिलिज गर्छौँ हामी फर्स्ट विक।
हजुर हजुर, भनेको माघ महिनामा पञ्चेबाजा नचाउने गीत तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ।
एकदमै।
ओके, कुनै गीत सुनाउने एउटा पञ्चेबाजाको, अब आजको नसुनाए पनि तपाईँको अरू पनि छ नि त पञ्चेबाजा गीतहरू।
पञ्चेबाजा कति भन्नु सधैँ है।
ओके, त्यही छ हिट अनि।
पशुपति शर्मा दाइले र मैले गाएको। अब मेरो बिहे भएको छैन भन्ने नै कुरा चल्छ जहाँ पनि। अब त्यही विषयमा म अलिकता पञ्चेबाजा लभर पनि हो, त्यो भएर मेरो धेरै गीतहरू पञ्चेबाजासँग आधारित नै हुन्छ। ओके। गर्न मन हो उमेरमै बिहे त, केटा खोजी बाबाले दिए त, म त ठिटी गाउँले, हे म त ठिटी गाउँले, बिहे गर्छु भनेको यो साल नि नगर भन्छन् बाउले। Thank you.
भेना त्यसो भन्नुभयो भने सुटुक्क बिहे गरे भन्नुभयो, पहिलाको कुरा सम्झौँ न अब आफ्नै श्रीमतीतिर हनिमुन मनाउने अवसर चाहिँ पाउनुभयो कि भएन तपाईँले त्यो लकडाउनको बेला?
Thank you, धन्यवाद। ए लकडाउनमा हामीलाई बाह्रमासे हनिमुन थियो, त्यही देख्नु भएन त, बिहे गरेको एक वर्षमै छोरी, त्यस पछाडि छोरा, अनि जति नै समय थियो हामीसँग।
ओके, हस्, नयाँ गीतको लागि तपाईँहरूलाई शुभकामना, कोही पनि नझुक्किने होला यता यो सुटिङ।
धन्यवाद। एकदम एकदम एकदमै यो रिलको रमाइलो मात्र थियो।
धन्यवाद।
यसको कथा अनुसार हामीले अब बहिनी रेणुका बहिनीलाई हार्न नसकेर बेहुला बेहुलीको रूपमा प्रस्तुत पनि भइयो, रमाइलो गरियो।
हजुर,
धन्यवाद।
रेणुका दिदीलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो है। त्यस्तो नराम्रो केही छैन, भाउजू पनि नरिसाउनु होला, हामी चाहिँ दाजु बहिनी हो, यो चाहिँ रिलको जोडी हो है।
घरको श्रीमान पनि नरिसाउनु होला होइन?
हजुर, मेरो श्रीमान त रिसाउनुहुन्न। ल, सबैजनालाई धन्यवाद।
हस्, thank you.
ल।